यसलाई जम्मा गर्नुपर्छ। यसको त पैसै पैसा छ, योसँग त यसरी आम्मामा पैसाको बिटार छ भन्नु होला, बुङ राख भन्नु होला, तर मेरो होइन। किन नगर बोल न।
म त बोल्दिनँ।
आयो बोल्थिस् त साले, केटीसँग मात्रै बोल्न आउँछ है तँलाई, हामीसँग त बोल्न आउँदैन। Hello guys, good morning, welcome to my new vlog. त गाइज आजको भिडियोमा के हुनेवाला छ भने नर्मल जे छ जे गर्छु त्यही हुनेवाला छ। एउटा यहाँ छ हौ, यता आइज त, यहीँ न होइन। अनि अहिले चाहिँ कति बज्यो भन्नुहुन्छ भने बिहानको लगभग 7 8:30 बज्न आँट्यो होला। भिडियो पनि अब लाइन छैन, त्यो पनि मैले राखिदिरहेको छु, सायद पब्लिस होला, हुनसक्छ, हुन्छ नै। त गाइज यहाँ छ एउटा दुईवटा केटी म्यानेज गर्ने केटा। कतिवटा छ?
10वटा।
ए उठ्न त, उठ्न
सानोटा।
ल भ्लग गर्न त, यसलाई पनि यसो भ्लग गर्न सिकाउनु पऱ्यो नि त।
म गर्छु।
त नहलाइकन गर्न, अलि त्यहाँ थिच्चिर ल तँलाई हो औँला देखिन्छ कि हात देखियो। ल हो त्यहाँबाट बोल ल।
के भन्ने?
के के भन्छ अब तेरो मन लागेको कुराहरू। खिचखिच नगर बोल न।
म त बोल्दिनँ।
आयो बोल्थिस् त साले, केटीसँग मात्रै बोल्न आउँछ है तँलाई, हामीसँग त बोल्न आउँदैन। केटी भेट्यो भने चाहिँ हो मलाई त I love you भनेको। यसो गर्दा दाजुभाइहरू भन्।
म भन्छु लु अब दाजुभाइहरू
के गर्नु हुँदैछ भन्?
के गर्नु हुँदैछ?
खाना खानुभयो?
खाना खानुभयो?
हामी त खाएको।
हामीले त खिर खाएको।
हामीले खाएको भए खिर किन भनिस्?
यहाँ पनि छ B B B B B.
सुनाइहाल फेरि। त गाइस अनि यो हेर न, यहाँ पढ्न बसेको मान्छे बाहिर भाँडा माझ्ने काम छ। अनि यो पढ्दैछ, यसलाई नला भन्नु हो, नत्र यो भाँडा माझ्ने चाहिँ। तर अब गएर माझ्नै पर्यो त, मैले के गर्नु त। यो पढ्छ, पढ्न भनौँ, यहाँ आएर झिकेर ठाङ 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 पार्दै बसिरहन्छ। तर भाँडा चाहिँ तैँले माझ्ने हो केटा। तर आज चाहिँ मै माझिदिन्छु, तेरो माया लाग्यो नि त मलाई। यो किसिमको अलिकति चुल्लुले छ कि पढ्दैन, इन्जिनियर मात्र खालि है, म्याथ त केही जान्दैन। कोही म्याथ जान्ने हुनुहुन्छ भने यसलाई यहाँ सिकाउन आउनु होला, म यसले काबु बनाउला जस्तो छ। फुल गेटअप यसको स्कुल जान आँट्दा यसको गेटअप देख्न सक्नुहुन्छ, फुल गेटअप हिरो छ नि मान्छे होइन। हो कपाल। अहिले चाहिँ भनेको मेरो काम यहाँ देख्न सक्नुहुन्छ, यसलाई जम्मा गर्नुपर्छ। यसको त पैसै पैसा छ, योसँग त यसरी आम्मामा पैसाको बिटार छ भन्नु होला, बुङ राख भन्नु होला, तर मेरो होइन, समूहको हो कि। समूहको एउटा ऊ छ त्यहाँ एउटा, हो त्यो समूहमा सबैको बचत हो, सबैजना मान्छे कति घर लगभग 20-25 घरको सम्पत्ति हो यो। यो चाहिँ जिम्मा गर्ने हाम्रो जिम्मामा परेको हुनाले बचत गर्ने एउटा पालो छ नि त, सिस्टम हो त्यो परेको हुनाले चाहिँ यसलाई बुझाउनु जाने छ। यसलाई बुझाउने आउने अनि के हुन्छ त्यसपछि देखाउँला। पैसा जम्मा गरी आई फेरि यहाँ काँक्रो रोप्नु थालेको। काँक्रो एकदम ब्रान्डेड काँक्रो, खतरा खालको काँक्रो रोपेर यहाँ एक बोट रोपिसक्यो, देख्न सक्नुहुन्छ एक बोट। अब यो अर्को यो किन लगाएको वरिपरि भने घेराबाट चाहिँ कुखुरा छ नि त, कुखुराले आएर ठुङ्गिहाल्छ क्या, त्यो भएर चाहिँ त्यो घेराबाट देशी घेराबाट जुगाड भनौँ न। अनि यहाँ खनेर यसलाई पनि रोपिहालौँ त अर्को। बाहिर त भव्य पानी परिरहेछ होइन त हौ, पानी यहाँ बस्यो पानी हेऱ्यो। यो चाहिँ के हो भने यो एउटा त हो क्या बस्ने, बाहिर हेर्ने, पानी पर्दा ओर्दा बस्ने पुरानो ठाउँ क्या। बाउ बाजे हजुरबाउदेखि हजुरबाउहरू हजुरबाउ बाउ पनि ठ्याक्क म बसेको यही घर हो। हाम्रो घर भनेको फेरि सबभन्दा पुरानो हो, 6-7 पुस्ता अगाडिको, मतलब धेरै पुरानो हो भनौँ न। यहाँ यो घरमा जन्मेकाहरू कति छुट्टिएर गए, कता गए, के गए, आफन्तहरू मतलब छैन, तर हामी छौँ नि त सम्हाल्ने हो। कति हो कति यहाँ यो घर त जग हो क्या, जग शताब्दीको 100 वर्ष कटिसकेको हाम्रो घर, लगभग धेरै पुरानो हो भनौँ न। यो गाउँकै दोस्रो तेस्रो नम्बरमा पर्न भेट्छ छैन, त्यति पुरानो। त्यस्तो पुरानो घरमा बसिरहेको छौँ हामी, एकदम पुरानो हो कि। यहाँ हेर्दाखेरि यहाँ एकदम पौराणिक कुराहरू धेरै छ हाम्रो घरमा, किनभने उहिलेको क्या, उहिलेको इतिहास हेर्न सकिन्छ हाम्रो घरमा हेरेर। इतिहासमा यस्तो थियो भने इतिहासको पाना पल्टाउन सकिन्छ हो, त्यस्तो खालको घर हो हाम्रो, पुरानो क्या, लास्टै पुरानो। यो चाहिँ थपेको हो अरे पछि म बसेको चाहिँ, तर त्योभन्दा भित्रको चाहिँ लास्टै पुरानो। त्यहाँ चाहिँ पुरानो शैलीले बनाएको छ, त्यही भएर होचो छ, टाउको ठोकिहाल्छ। म फेरि अग्लो छु है, त्यहाँ छिरो टाउको ड्याम्मै ठोकिहाल्छ, धेरैचोटि ठोकिन्छ टाउको त्यहाँ। अनि बाहिर पानी परिरहेछ, अनि खोर्सानीको बिरुवा रोप्नु पऱ्यो, त्यो खोर्सानीको बिरुवा रोप्नको लागि छेँड्दै आएको हो म। अब फेरि पानी हल्का रहला जस्तो छ हेर्नु न। अनि फेरि जानुपर्ने हुन्छ त्यहाँनिर, फेरि अर्को ट्याङ्क बनाउनु छ क्या त्यहाँनिर काम।
उता जानुपर्ने छ फेरि। अब पानी रह्यो भने हेरौँ, नत्र म हल्का बिरामी बिरामी छु, भिजेपछि फेरि बल्झिहाल्छ भनेर चाहिँ अलिकति सेफमा आएर। फाइनली दाजुभाइहरू अहिले भने करेन्ट आयो, बत्ती आयो। अब भने मलाई अलिकति केही मात्रामा ढुक्क भयो। त्यो पनि अहिले गइहाल्यो भने चाहिँ जस्ता तस्तै हुन्छ। अपलोडिङ भइरहेछ, किनभने यताको यो बर्खाको समयमा के हुन्छ भने कताले पहिरो झरेको हुन्छ, कता के हुन्छ, बाढी आउँछ, यस्तो रुख लड्छ, पात लड्छ, अनि के हुन्छ र बिजुली खासै टिक्दैन क्या, रहँदैन। अनि त्यो हुनाले गर्दा चाहिँ अनि बिहान नि 8 बजे भिडियो अपलोड गर्नलाई चाहिँ अलिकति समस्या पर्न सक्छ मलाई। हो, त्यसले गर्दा चाहिँ अलिकति हतार हतारै गर्छु कि म। अनि ए भयो, भर्खर आएको छ, अपलोडिङ भइरहेछ। अब हेरौँ हुन्छ होला सायद, जाँदैन कि भन्ने आश छ। फेरि पानी परेको बेला हिउँदामा चाहिँ केही टेन्सन हुँदैन, बर्खामा चाहिँ यस्तै हो। अनि यहाँ हेर्नु न खुट्टा त्यो गरिवरी आएको अहिलेसम्म यहाँ मल्चिङ लाएर आएको तल खोर्सानी रोप्ने ठाउँमा। पछि अलवेज देखाउँछु नि त म तपाईँहरूलाई कसरी रोपेको त्यो त मैले अस्ति हेरिहाल्नुभयो होला, रोपेर पानी हालेको पनि हेरिहाल्नुभयो होला, पछि टिपेको पनि देखाउँछु म। हो, सब कुरो म 365 दिन भनेको त सानो कुरो होइन नि त। अहिले चिया खाँदैछु म, चियाको चुस्कीसँगै बाहिर मौसम हेर्दै, वातावरण परिवर्तन भएको हेर्दै, आनन्द, शुद्ध हावा, फ्रेस, क्या मजा छ गाउँघरमा। आजको दिन काफी साह्रो मजा आयो, किनभने धेरैहरू कामहरू गर्यो, रमाइलो गर्यो, एकछिन गीत पनि गाइयो, एकछिन म आफै नाचेँ पनि। म कस्तो छु भने कसैलाई मतलब छैन क्या, मसँग कोहीको मतलब छैन, आफ्नो काममा फोकस गर्ने, आफ्नो त्यो गर्ने, मतलब अरू कसैको खासै मतलब राखेर केही हुनेवाला पनि छैन रहेछ भन्ने कुरो चाहिँ मैले अहिले बुझिरहेको छु होइन। यो खासै मतलब राख्यो भने मान्छेले बाल दिँदैन कि, त्यो मतलबै दिँदैन, उनीहरूले मतलब दिँदैन, आफू लास्टमा के अरे भिरमा फसेको फलेको फर्सी उँधो न उँभो भिरको गाई के जस्तो त्यस्तोमा पुग्छ, अनि छोड्दै जान्छ कि मान्छे, त्यस्तो हुन्छ। त्यही भएर कसैको मतलबै लिने होइन, आफू अगाडि बढ्ने हो, आफ्नो जिन्दगी हो, आफ्नो त्यो हो, आफ्नो आफ्नो अनुसार चल्ने हो, आमा बाउको कुरा सुन्ने हो, अरूको मतलब छैन के। त्यो किसिमको मान्छे हो म चाहिँ। अनि आनन्द एकछिन म त एक्लै नाच्छु पनि, गीत बजाएर एकछिन एक्लै गीत बजाउँछु पनि, सुत्छु पनि, भिडियो बनाउँछु, मतलब लाग्दैन कि मलाई कसैको बालै लाग्दैन भनौँ न। राम्रो कुरो कसैले गर्छ भने त्यो राम्रो लिने हो, नराम्रो छ भने म मतलब लाग्दैन, कसैको केही नै गर्दिनँ क्या, आ भनेर इग्नोर हानिदिन्छु, हिँडिदिन्छु। हो, त्यस्तो किसिमको मान्छे हो म चाहिँ। कसैले केही नबिराउनु नडराउनु भन्ने किसिमको मान्छे हो, किनभने कसैको बिराएकै छैन, केही गरेको छैन त डराउनु किन होइन? त्यो केही गरेकै छैन नि, खोज्न आयो कुट्न आयो भने चुप लाएर त बसिँदैन नि। हो, त्यस्तो किसिमको मान्छे हो क्या म। केही नगरी नबिराउनु नडराउनु, कसैको बिराइँदैन पनि खुल्ला शिर ठाडो बनाएर हिँडिन्छ, त्यो किसिमको मान्छे हो म चाहिँ। केही मतलब त्यस्तो लाग्दैन। अनि आफ्नो आमा बाउको कुरा सुन्छु, अरू कसैको बाल लाग्दैन मलाई। के अरूले सबैले छोड्छ, आमा बाउ हो क्या दुःख पर्दा साथ दिने भनेको आफ्नो परिवार हो, अरू बाल लाग्दैन मलाई। दुःख पर्दाखेरि सबैले छोड्छ, त्यो मैले बुझिसकेको छु। अनि काफी साह्रो मजा आयो आजको दिन, काम गऱ्यो, यताउति गऱ्यो, आफ्नो काम गरेँ मुखमा हात, अरूको काम गरेँ खैकेमा हात भने जस्तै त्यस्तै हो, आफ्नो काम गऱ्यो आफू अगाडि बढ्ने हो, बाल छैन अरूको किसिमको मान्छे हो म चाहिँ। अनि धेरै मजा आयो, एकछिन नाचेँ पनि, गीत गाएँ पनि, एकछिन टेन्सन पनि भयो, लाइन आएन। फाइनली अपलोड भइसकेको छ मेरो चाहिँ, भोलि बिहान आउँछ 8 बजे। सो के कस्तो लाग्यो आजको भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल राख्थेँ, त्यहाँ पनि गएर यसो फलो हानिदिनु होला। त्यति भन्दै आज म बिदा लिन चाहन्छु। Thank you so much for watching.